कलकल पानी बगिरहेको छ है, जता हेऱ्यो भने झिलिमिली बत्ती बलिरहेछ, हेर्दा पनि मनमोहक राम्रो देखिरहेछ। हामी चाहिँ अत्यधिक खुसी भएको छौँ।
पुरै टेन्सनमा भएको मान्छे यहाँ आयो भने चाहिँ खुल्ला हावामा बस्यो भने पुरै टेन्सन फ्री हुन्छ।
हेर्नुहोस् त, अहिले नयाँ देख्नेले त स्वर्गै ठान्छ नि एक किसिमले भन्दाखेरि, होइन?
स्वर्ग भयो सर।
पहिला देखाएर अहिले देखेको हेर्दाखेरि त आकाश जमिनै फरक भइसक्यो नि त यो त।
दर्शकवृन्द, मेयर बालेन शाहले नक्साल हिटीलाई नयाँ जीवन दिएका छन्।
पहिला कस्तो अवस्थामा थियो, अहिले यतिका हुन्छ भन्ने कुरा त हामीले सोचे पनि थिएन।
शीतलता महसुस भइरहेछ।
सुनमा सुगन्ध भएको छ अहिले।
यहाँ आएर यसो हेऱ्यो वरिपरिको बत्ती कस्तो आनन्द फिल भयो, कस्तो रमाइलो हुन्छ नि, एउटा एकदम आनन्द।
चट्ट लाएर हाम्रो ढोकाबाट छिर्ने बित्तिकै ओहो यहाँ चाहिँ अब बेलुका झलमल्ल बत्ती बलेर धारामा पानी कल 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 आइरहेको बेला क्या आनन्द। अलिक साँझ साँझपछि ओहो जाउँ न जाउँ, यो त प्रचार गरेर सबैजना यहाँ आउनु भन्ने पो धारणा राख्छु म त।
खुसीको कुरा चाहिँ अहिले सुरु गरेदेखि आजसम्म पानी ननस्टप रूपमा पानी आइरहेछ। अब पानी त परेको छैन, यो बेला पनि पानी आएको हाम्रो खुसीको खबर चाहिँ यही छ।
करिब 40 वर्षदेखि बेवारिसी अवस्थामा रहेको यो नक्साल हिटी अहिले काठमाडौँ महानगरपालिकाले बनाइसकेपछि एकदमै राम्रो देखिएको छ, सफा देखिएको छ, चटक्क देखिएको छ। धाराहरूमा पानी धरर बगिरहेको छ भने बत्तीहरू झलमल्ल बलिरहेका छन्। हेर्दै एकदमै मनमोहक दृश्य हामीले तपाईँलाई यो नक्साल हिटीको दृश्य देखाइरहेका छौँ।
जस यति गर्नुमा चाहिँ सरलाई, बालेन सरलाई धेरै धन्यवाद दिन चाहन्छु कि उहाँ र हाम्रो यहाँ मनोजजी है, उहाँहरू लाग्नु भएको छ होइन।
बालेन शाहले गर्यो।
अब बालेन शाहको भन्दाखेरि नेतृत्व, उहाँले जुन किसिमको नेतृत्व गरिरहनु भएको छ त्यो नेतृत्वमा यी कुराहरूको उजागर भएको त धेरै राम्रो कुरो हो नि। त्यस्तै बालेनहरू त सबै ठाउँमा भइदिए त झन् राम्रो हुन्थ्यो होला नि त।
सम्पदा भनेको हाम्रो सम्पत्ति हो भनेर लागिराख्नु भएको छ मेयर बालेन शाह स्वयं आफै पनि लागिराख्नु भएको छ। कसरी हेर्नु भएको छ यो कामलाई?
उहाँले गरेको सबै काम एकदम राम्रो गर्नु भएको छ। अब हुन त म यहाँ नक्सालमा बस्ने भए भएर मैले यहाँ पहिला कस्तो थियो होइन, यहाँ अहिले कस्तो भयो मैले यहीँबाट एकदम महसुस गरेँ होइन। अन्त धेरै ठाउँमा पनि राम्रो गर्नुभएको छ उहाँले।
सरसफाइ गरेर अब हामी यसलाई टेस्ट गर्नलाई जान्छौँ होइन। टेस्ट गरेर गुणस्तर के छ त्यो प्रमाणपत्र लिइसकेपछि अब यो जस्तो पानी उहाँले बनाउनै सक्नुहुन्न।
यहाँ आउँदाखेरि शीतलता प्राप्त हुन्छ, यहाँ आउँदाखेरि आनन्द, यसो बेलुका आएर बस्दाखेरि पनि मनहरू होइन आनन्द प्रफुल्लित जस्तो देखिन्छ हामीलाई आउँदाखेरि।
करिब १५०० वर्ष पुरानो यो सम्पदा करिब 40 वर्षदेखि बेवारिसी अवस्थामा रहेको थियो भने अहिले काठमाडौँ महानगरपालिकाले यसलाई पुनर्निर्माण गरेर एकदमै राम्रो बनाएको छ।
सरसफाइ शिलापत्र एउटा बाँकी छ, शिलापत्र चाहिँ अब अन्तिममा राख्नुहुन्छ, त्यही भएर चाहिँ शिलापत्र चाहिँ काम गरेको छैन। अब यो हामीले सम्पन्न भएको महानगरपालिकामा पत्र पनि राखिसकेका छौँ। अब जुन दिन उहाँहरूले हामीलाई हिसाबहरू दिनुहुन्छ नि, त्यसपछि हामीले यहाँ त आर्थिक प्रतिवेदन दिनुपर्छ। उद्घाटनको समयमा आर्थिक प्रतिवेदन दिएन भने कति न केही लुका जस्तो हुन्छ, त्यही भएर चाहिँ हामीले त्यसको पर्खाइमा छौँ। त्यसपछि चाहिँ उद्घाटनको कार्यक्रम अगाडि सार्छ।
एकदमै
जोस यो हिटी हेर्न लायक भएको छ।
हजुर, हेर्न चाहिँ एकदमै राम्रो छ, हेर्न लायक होइन, यो राम्रै बनाएपछि राम्रै नै भएको छ भनौँ न।
मनलाई आनन्द आएको छैन हेर्दाखेरि?
आनन्द आएको छ एकदम मजा।
यो हिटी एकदम राम्रो देखिएछ, एकदम धेरै राम्रो देखिएछ।
हजुर, झलल्ल बत्ती बलिरहेछ
झलल बत्ती बलेर झन् राम्रो, बेलुका झन् राम्रो हुन्छ, झन् रमाइलो हुन्छ। यहाँ हेर्ने मान्छे कति आउनुहुन्छ, कति आनन्द हुन्छ यहाँ आएपछि।
है,
तपाईँ आएर हेर्नुहोस् त, बेलुका बत्ती बलेपछि एकदम भिड लाग्छ।
हेर्नेको भिड लाग्छ हैन?
कस्तो देखियो यो हिटी है?
एकदमै राम्रो। हजुर,
सोच्नु भएको थियो काठमाडौँ जस्तो यसो गाचाङ गुजुङ काठमाडौँमा पनि यति सुन्दर हिटी बन्न सक्छ भनेर?
नै सोचेको थिएन, अहिले चाहिँ एकदमै राम्रो बनाएछ, खुसी लागेको छ एकदम। पुरै टेन्सनमा भएको मान्छे यहाँ आयो भने चाहिँ खुल्ला हावामा बस्यो भने पुरै टेन्सन फ्री हुन्छ।
मैले थाहा पाए अनुसार त यो ढुङ्गेधाराको पानी त हाम्रो हजुरआमाहरूले पनि यहाँबाट पानी लिएर जानुहुन्थ्यो अरे पहिला।
ओहो,
अनि आमाहरूले पनि यहीँ पानी प्रयोग गर्ने भयो। जस्तै नक्साल एरियामा 2020-21 सालबाट मात्रै यो हाम्रो चाहिँ धाराहरू आएका हुन्, नत्र भने त पानी खाने ठाउँ त यही हो कि यहाँ भयो कि गैरी धारा भयो।
हो,
49 सालमा हाम्रो आमाको क्रियावस्था ढिकुरो पनि त्यहीँ राखेका थियौँ हामीले। 49मा ढिकुरो राखेपछि यही पानीमा हामीले नुहाएर गर्थ्यौँ। त्यसपछि क्रमशः यो चाहिँ अब पानी भरिँदै गयो, भरेपछि निकास बन्द भयो। जब निकास खोलेपछि हेर्नुहोस् त अहिले नयाँ देख्नेले त स्वर्गै ठान्छ नि एक किसिमले भन्दाखेरि, होइन?
स्वर्ग भयो सर।
आहा कस्तो राम्रो रहेछ, पहिला देख्नेले त झनै भनिहाल्छ होइन। अब पानी सानी जमेर चाहिँ अब माछा पालनसम्म भइसक्यो अवस्था।
लेदो।
यस्तोमा चाहिँ ओ त्यस्तो ठाउँमा यस्तो भयो भनेपछि त खुसी नहुने कुरै छैन। नयाँ आउनेहरूले जुन किसिमले यस्तो देख्नु भएको छैन नि, उहाँहरूलाई पनि ओहो आओ भन्ने त भइहाल्छ नि।
यो त गर्वको कुरो हो नि त।
हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 1 स्थित नक्सालमा रहेका छौँ। स्थानीय अभियन्ता समाजसेवी युवा हुनुहुन्छ मनोज ताम्राकार, जसको अग्रसरतामा यो नसा हिटीले नयाँ जीवन पाउनमा हाम्रो मनोज ताम्राकार दाईको हात उल्लेखनीय छ। हुन त महानगरपालिका सबै टिमको छ। मनोज ताम्राकार, नमस्ते हजुर।
नमस्ते।
यो जुन निर्माण भएको छ नि, यसको यो शैली कस्तो हो? यो
हाम्रो लिच्छवीकालीन शैली नै हो। त्यसमा चाहिँ पूर्ण रूपमा लिच्छवीकालीन त भन्नु मिल्दैन, किनभने त्यो बेलाको सामान अहिले त पाउँदैन होइन, तैपनि पुरानै शैलीमा बनाएको छ।
यहाँहरूको भनाइअनुसार कम्तीमा पनि यो हिटी ढुङ्गे धारा चाहिँ कम्तीमा पनि 1500-1600 वर्ष पुरानो।
हजुर, त्यो त अब अभिलेखहरूमै छ होइन। जीवन्त अभिलेख त हाम्रो विष्णुको मूर्ति भनेर हाम्रो छाउनीमा अझ पनि छ। त्यो अस्पष्ट भए पनि त्यो अंशु पालकको लिपि भन्ने उहाँले जुन उल्लेख गर्नुभएको छ, मैले एउटा वेब पेज पनि त्यो आधारमा बनाइरहेको छु। अब समग्र रूपमा बिस्तारै हामी वेब पेजमा, वेबसाइटमा हामी अपलोड गर्दै जान्छौँ। हजुर,
हिटी भन्ने बित्तिकै वास्तवमा त्यो धारा मात्रै होइन के?
होइन, यहाँ चाहिँ परम्परागत पुरानो अब जलसल चढाउनलाई पहिला सुरुमा अर्पण गर्न हामी त देउतामा आस्था गर्छौँ नि, त्यही भएर चाहिँ त्यसको लागि पनि मूर्तिहरू राखेको हुनुपर्छ।
त्यो निकासमा एकचोटि सम्झिरहँदाखेरि तपाईँले एउटा स्वतन्त्र एउटा विद्वान यहाँको स्थानीय समाजसेवी भएको हिसाबले यहाँ आइपुग्नको लागि चाहिँ सम्झन पर्ने पात्रहरूको को हुन्?
अब सम्झनु त अब यहाँ थुप्रै छन् होइन। अब हाम्रो वडाले पनि त्यति नै सहयोग गरेको छ। त्यसमाथि अब काठमाडौँ महानगरका प्रमुखज्यू पनि आउनु भएको छ, उपप्रमुखज्यूले पनि यहाँ
हजुर, चासो राख्नुहुन्छ।
चासो राखेर हेर्न अवलोकन गर्न आउनु भएको थियो। त्यसो साथ वडाले त्यति नै चासो दिएको छ, स्थानीयले दिएको छ। नगरपालिकामा चाहिँ म त अझ विनय शाक्य र अनुप ढुङ्गानालाई चाहिँ एकदमै उहाँहरूले गर्दा चाहिँ मैले यो अपर्च्युनिटी पाएको।
हो।
अब यत्तिको राम्रो हुन्छ भनेर त हामीलाई सोचै थिएन नि। अब त्यत्तिकै पहिला त्यत्तिकै पोखरी जस्तो थियो, फालिरहेको थियो, त्यो थियो है, मान्छे पाएको थियो, ढलको निकास पनि थिएन होइन।
माछा पालिन्थ्यो।
ढल निकास भइसकेपछि चाहिँ अब यतिको सफा राम्रो भयो होइन। यहाँको टोलहरूवासीहरूलाई पानीको पनि सुविधा भयो, 24 घन्टा पानी आउने भयो होइन।
पक्कै पनि। यो काठमाडौँ छ नि, हेर्नु त गुजुमुजु प्लेनबाट यदि काठमाडौँ हेर्ने हो भने ओहो सास फेर्नै नसकेला जस्तो ठाउँ देखिन्छ।
हजुर हो नि, हो त्यही त हो नि। यहाँ आउँदाखेरि शीतलता प्राप्त हुन्छ, यहाँ आउँदाखेरि आनन्द, यसो बेलुका आएर बस्दाखेरि पनि मनहरू होइन आनन्द प्रफुल्लित जस्तो देखिन्छ हामीलाई आउँदाखेरि।
अझ यहाँ मधुर एउटा म्युजिक हुने हो भने त ओहो होइन त।
हो भने त्यही त धेरै नै राम्रो हुन्छ कि। जस यति गर्नुमा चाहिँ सरलाई, बालेन सरलाई धेरै धन्यवाद दिन चाहन्छु कि उहाँ र हाम्रो यहाँ मनोजजी है, उहाँहरू लाग्नु भएको छ होइन।
बालेन शाहले गरे,
यतिको चाहिँ तपाईँको सक्रियता जनाएर गरिदिनुमा धेरै उहाँलाई पनि धन्यवाद दिन चाहन्छु म चाहिँ।
बालेन शाह गर्ने युवा रहेछन्
हजुर धेरै नै नि तपाईँको उहाँ आएपछि यस्तो जहाँ पनि तपाईँको यस्तो पार्टी पौवाहरू जहाँ पनि बनिरहेछ होइन, तपाईँको जहाँ हेरे पनि राम्रो छ। उहाँले गरेर काम भनौँ न, काम गर्ने मान्छेहरूलाई पनि काम नभएको मान्छेहरूलाई काम दिइरहनु भएको छ उहाँहरूले होइन। त्यो चाहिँ धेरै हामीलाई खुसी लाग्छ क्या उहाँको।
पक्कै पनि।
अब यो जुन बनेको छ नि, तपाईँहरूले यो कस्तो बनेको छ, कति वर्ष टिकाउ हुन्छ, के छ यसको तपाईँहरूको भनाइ?
अब यो टिकाउ भन्ने चिज त अब कस्तो भने यो युज गर्नेमा भर पर्छ होइन। टिकाउ त अब लङ लास्टै हुन्छ। अब यसमा होइन रेखदेख गरेन भने चाहिँ तपाईँको फल पनि बिग्रिन सक्छ यसलाई होइन। अब यसमा चाहिँ नगरपालिका यो वडामा पनि कुरा गएपछि अब यसलाई संरक्षण त जरुरी छ। अब यसमा चाहिँ नगर प्रहरीहरू, अब हाम्रो सुरक्षा उहरू के हाम्रो सफाइकर्मीहरू ल्याएर अब नागपोखरी पनि सफा हुँदैछ, त्यस्तै किसिमले यो पनि सफा गर्दा हामी पनि पूर्ण रूपमा यसलाई रेखदेख गर्छौँ। यो बनाएर त्यसै छोड्नु मात्र ठुलो कुरा, यसलाई अब संरक्षण गर्नु ठुलो दायित्व चाहिँ त्यहाँ हुन्छ।
हो,
खुसीको कुरा चाहिँ अहिले सुरु गरेदेखि आजसम्म पानी ननस्टप रूपमा पानी आइरहेछ। अब पानी त परेको छैन, यो बेला पनि पानी आएको हाम्रो खुसीको खबर चाहिँ यही छ।
यसले के जनायो भने 12 महिना आउने रहेछ भन्ने देखायो,
हजुर, अहिलेको अवस्थामा तपाईँहरूले पनि धेरै पटक आइसक्नुभयो, कहिले पानी सुकिया त देख्नु भएको छैन। त्यो हिसाबले पहिला त पानी टाइम टाइममा सुक्थ्यो, अहिले जुन टाइममा अब भाग्यले भनौँ के भयो, छोएदेखि पानी चाहिँ अहिले बन्द भएको छैन, रोकिएको छैन।
रोकिएको छैन। यो पानी मानिसहरूले डाइरेक्ट खान मिल्छ अहिले?
मैले त खाइरहेको छु, हामी यहाँ बस्दा चाहिँ अब हामी आफू खाइरहेको छौँ, अहिले पनि खाइसक्यौँ मैले।
ए
सरसफाइ गरेर अब हामी यसलाई टेस्ट गर्नलाई जान्छौँ होइन। टेस्ट गरेर गुणस्तर के छ त्यो प्रमाणपत्र लिइसकेपछि अब यो जस्तो पानी उहाँले बनाउनै सक्नुहुन्न।
यहाँको पानीको निकास गएर कहाँ टुकुचामा मिसिने हो?
टुक्चामा, दरबार भएर टुक्चामा मिसिन्छ।
मिसिन्छ।
हजुर,
बिचमा जसरी अवरुद्ध थियो अहिले पूर्ण रूपमा अब सधैँको लागि खुल्ला हो।
अहिलेसम्म अब सबै क्लियरै भइसकेको छ होइन। अब एकचोटि फेरि लास्टमा हामी त्यो पनि एकचोटि सफा गराउँछौँ फेरि होइन। अब कहीँ पनि अवरुद्ध न, अब त्यस्तै गरी त्यो ढल भत्कियो त्यस्तो भने मात्र समस्या आउँछ, न त समस्या आउँदैन।
अहिले देख्दा जति सुन्दर, राम्रो, आकर्षक र कलात्मक पुरानो पुरातात्विक महत्त्वको यो देखिन्छ, यति आइपुग्नको लागि कति जति बजेट खर्च भयो?
अब हामीलाई चाहिँ 59 लाखको बजेटको उहाँले स्वीकृत गर्नुभएको थियो होइन। अब अन्तिममा अब कतिको काम भयो उहाँ नापेर लानु भएको छ। अब त्यो हिसाबमा फाइनल कति हुन्छ, 50 लाख पनि हुनसक्छ होइन। अहिलेसम्म हामीले 42 लाख पाएछौँ होइन।
हजुर,
त्यो अनुरूप हामी काम गर्दैछौँ। अब दिनुपर्नेहरू छन्
भोलिका दिनमा जोसुकै मानिसहरू पनि आएर यहाँ पानी पिउन पाउने भयो,
एकदम। बेलुका चाहिँ ताला लाउँछौँ, किनभने यहाँ अब बत्ती सत्ती चोरी हुन्छ भनेर बेलुका ताला लाउँछौँ, बिहान खोलिदिन्छौँ, दिनभरि खोलिन्छ होइन। अब बिहान सफा गर्नेहरू पनि आउँछन्। दिनभरि जति पानी जसलाई चाहिन्छ त्यो चाहिँ प्रयोग गर्न पाउँछ।
प्रयोग गर्न पाउने भयो। हस्।
अब बालेन शाहको भन्दाखेरि नेतृत्व, उहाँले जुन किसिमको नेतृत्व गरिरहनु भएको छ त्यो नेतृत्वमा यी कुराहरूको उजागर भएको त धेरै राम्रो कुरो हो नि। त्यस्तै बालेनहरू त सबै ठाउँमा भइदियो त झन् राम्रो हुन्थ्यो होला नि त।
पक्कै पनि।
त्यो त
ठ्याक्कै हेर्दा चाहिँ हजुरको आँखाले कस्तो देखिरहेको छ यो नक्साल हिटी, कस्तो बन्यो?
चट्ट लाएर हाम्रो ढोकाबाट छिर्ने बित्तिकै ओहो यहाँ चाहिँ अब बेलुका झलमल्ल बत्ती बलेर धारामा पानी कल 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 आइरहेको बेला क्या आनन्द। अलि साँझ साँझपछि ओहो जाउँ न जाउँ, एक टाइम त अब भनौँ न अब अलि अँध्यारो अँध्यारो भएपछि जाउँ न जाउँ भने मनमोहक दृष्टि गरेर यो त के भने यो त प्रचार गरेर सबैजना यहाँ आउनु भन्ने पो धारणा राख्छु म त।
है। टक्क छिरे पछाडि मनलाई एउटा फुरुङ्गै पार्ने दृश्य यहाँ देख्न सक्छौँ हामी।
देख्न सक्छौँ। पहिला देखाएर अहिले देखेको हेर्दाखेरि त आकाश जमिनै फरक भइसक्यो नि त यो त
पक्कै पनि तपाईँले अघि नै भनिसक्नुभयो स्वर्गमा परिणत भइरहेको छ यो ठाउँ भनेर।
होइन। अब हो त, हेर्नु न अब तपाईँलाई पानी जमेर खत्तम भएको ठाउँ अहिले यस्तो हुँदाखेरि त सबैले हेर्दाखेरि पनि मनमोहक त छ नि त होइन। बत्तीहरू सरर बल्यो, अब बेलुका त अझ कायदा होला कि
तपाईँको मनोभाव बुझिरहेको छु, कति खुसी हुनुहुन्छ, प्रफुल्लता भन्छ नि सर होइन?
होइन। होइन किनभने नि अब यो पानी जम्दाखेरि अब छोपेर मान्छेहरू नआएर फोहोर भइरह चारैतिर भनौँ न अहिले अब खुल्ला छ नि त, वातावरण खुल्ला छ, यो नयाँ मोडेल पनि बन्यो होइन, चट्ट लाएर पुरातात्विक पनि देखियो। अब विदेशी, अब हाम्रो यहीँ होटेल हेर्नु दुई दुईवटा होटेल छ नि होइन, यो होटेलका विदेशीहरूलाई पनि एक दिन चाहिँ ए हाम्रो नक्साल एरियाको ठाउँ ठाउँमा देखाउन सकियो र यसलाई पनि गर्नु उजागर गर्न सक्यो भने त दस्तुर लिन पनि सकिन्छ नि।
उहाँ आउँदा यति सुधार हुन्छ भनेर धेरै देखेँ हामीले। उहाँहरू हाडी गाउँमा हेर्नु, उहाँ हामीलाई शनिबार त उहाँ जाँदाखेरि कति आनन्द हुन्छ है। यसो गर्दाखेरि हो होइन हो नि, काठमाडौँ बनाउनु पर्छ त्यही त हो नि, हो बन्दैछ नि, तब धेरै ठाउँ ठाउँमा बन्दैछ नि अहिले।
उहाँले भन्नुहुन्थ्यो कि मलाई युरोप अमेरिका होइन, काठमाडौँलाई काठमाडौँ जस्तो बनाउने, भक्तपुर जस्तो बनाउँछु भन्नुहुन्थ्यो। बन्दैछ होइन सर?
जहाँ हेरे पनि तपाईँको ढुङ्गेधाराहरू निर्माण भइरहेको छ होइन, फल्चाहरू बन्दैछ जहाँ हेरे पनि होइन, बस्न
मनबाट भनिदिनुहोस् न, बालेन शाह कस्तो मेयर पाउनुभयो त तपाईँहरूले काठमाडौँमा?
धेरै राम्रो राम्रो पाएको छ नि हामी। उहाँ आएपछि त हामीले धेरै नै होइन, तब जहाँ हेरेर सरसफाइहरू पाएको छौँ हामीले होइन, जहाँ खुसी हुन्छु एकदम।
खुसी हुनुहुन्छ बालेन शाहको नाम लिँदाखेरि पनि तपाईँको मुखमा चमकता छ कि छैन?
म त चमक छ नि हाम्रो, जसले गर्छ उसले उसकै सपोर्ट त हो नि होइन, जसले गर्यो राम्रो गर्यो उसकै सपोर्ट भयो अनि।
पक्कै पनि।